दर्शकवृन्द नमस्कार। जापानी भाषा कक्षाको एउटा नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। मेरो नाम हो सुरेन्द्र नेउपाने। दर्शकवृन्द, आजको कार्यक्रममा हामी तपाईलाई जापानी भाषामा तपाईको नाम कसरी लेख्ने भनेर सिकाउँछौं, अर्थात् काताकानाबाट बन्ने अक्षरहरूको बारेमा जानकारी गराउँछौं। र हाम्रो यसभन्दा अघिल्लो अङ्कमा कमेन्ट गर्ने तपाई सबै साथीहरूका नामलाई काताकानामा कसरी लेख्ने भनेर सिकाउँदैछु। त्यसैले यो कार्यक्रम निकै महत्त्वपूर्ण छ भन्ने लाग्छ र हिरागानाबाट बन्ने शब्दहरूको बारेमा पनि आजको कार्यक्रममा म तपाईलाई जानकारी गराउँछु, अर्थात् हिरागानाबाट बन्ने केही शब्दहरू सिकाउँछु। नेपालमा जस्तो क कमल, ख खरायो, ग गमला भनेर जसरी हामी पढ्छौं, यहाँ पनि हिरागानामा आ इ उ ए ओ बाट त्यसरी नै पढ्ने प्रचलन छ। त्यसैले आजको कार्यक्रममा म तपाईलाई हिरागानाबाट बन्ने त्यस्ता केही शब्दहरू पनि सिकाउँछु जसले तपाईलाई जापानी भाषा सिक्न अझै बढी मद्दत गरोस्। त्यसैले आजको कार्यक्रम निकै महत्त्वपूर्ण छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहोला र हामीलाई सब्स्क्राइब नगर्नुभएका दर्शकहरूलाई कार्यक्रमको सुरुवातमै एकपटक सब्स्क्राइब गरिदिनको लागि विनम्र अनुरोध गर्छु। र दर्शकवृन्द, अब हामी काताकाना कसरी लेख्ने भनेर तपाईलाई सिकाउँछौँ। सबैभन्दा पहिले तपाईका नामहरू मैले यहाँ लेखिसकेको छु। यो तपाईलाई देखाउनुभन्दा अगाडि म तपाईलाई एउटा के जानकारी गराउँ भने, काताकाना भनेको यसभन्दा अगाडि पनि भनिसकेको छु मैले कि विदेशी नामहरू वा विदेशी शब्दहरू लेख्नको लागि प्रयोग गरिन्छ। त्यसैले हामी नेपालीहरूलाई अथवा विदेशबाट जापान आउनेहरूलाई यो काताकाना चाहिँ निकै सजिलो लाग्छ। तर काताकानाका लेटरहरू भने, अक्षरहरू भने पहिला जान्न निकै जरुरी छ। आ इ उ ए ओ काताकाना सबै तपाईले लेख्न जान्नुभयो भने चाहिँ तपाईले काताकानाबाट बन्ने शब्दहरू लेख्न पनि सजिलै सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईले जान्नुपर्ने कुरा के भने, काताकानाका अक्षरहरू जस्तो आ इ उ ए ओ र हाम्रो विदेशी नामहरूमा आउने अक्षरहरू सबैभन्दा पहिले तपाईले लेख्दाखेरि सबैभन्दा नजिकको शब्द छान्नुहोस्, खोज्नुहोस् र काताकानाका शब्दहरू लेख्नुहोस्। यसो गर्नुभयो भने तपाईलाई काताकाना लेखनमा अप्ठ्यारो हुँदैन। त्यो भनेको के भने, अब म तपाईलाई मेरो बोर्डतर्फ ध्यान केन्द्रित गराएर सिकाउँछु अनि तपाईले सजिलै सिक्न सक्नुहुन्छ। आउनुहोस् अब चाहिँ सुरु गरौँ। सबैभन्दा पहिलो नाम रोहित केसीजीको रहेको छ र जी भनेर मैले भनिसकेपछि जीलाई जापानी भाषामा सान भनेर भन्छ है। सान नामको पछाडि सान जोडेर आयो भने जी हुन्छ। जस्तो रोहित केसी सान, निमा शेर्पा सान। हामी जस्तो निमा शेर्पा जी भनेर भन्छौँ भने यहाँ निमा शेर्पा सान भनेर भन्छ। सान भनेको जी भनेको जापानी भाषामा, टिपोट गर्नुहोला। रोहित केसी। र अर्को कुरा मैले अघिल्लो भागमा भनिसकेको छु, जापानी भाषामा तपाईको नाम लेख्दाखेरि हाम्रो नेपालीमा अगाडि नाम र पछाडि थर लेखिन्छ, तर यहाँ अगाडि थर र पछाडि नाम लेखिन्छ। त्यसैले केसी रोहितो भयो। केसीको के शब्द छँदैछ, सी छँदैछ र रोहितको चाहिँ रो पनि छँदैछ, हि पनि छँदैछ र टलाई मात्रै हामीले तो बनायौँ। टलाई चाहिँ तपाईँले सकेसम्म तमा लिनुपर्छ। ल भन्ने शब्द जापानी भाषामा छैन, ललाई चाहिँ रमा लिनुपर्छ। यो कुराहरू चाहिँ ख्याल गर्नु होला। यहाँ पछाडि नाम आउँदै जान्छ, तपाईँले हेर्नु होला राम्रोसँग। र निमा शेर्पाजीको चाहिँ शेर्पाको शेरुपा, निमाको निमा छँदैछ। बाबुराम भूषालजीको भूषालको भूको बु, साको सा छँदैछ। ललाई मैले अघि पनि भने रु बनाइदिनुहोस्, भूषारु। राज गुरुङजीको गुरुङको गुरुङ, तिनटै शब्द छँदैछ। गुरुङ, राज, राको रा छँदैछ र जलाई जी बनाइदियो, राजी। देव सुनार, सुनार, सुनारको सुनारु, देवको चाहिँ देबु, दे छँदैछ र भू, बलाई चाहिँ बु बनाइदिनुहोस्, देबु। त्यसै गरी इमराज गुरुङ, गुरुङको गुरुङ हामीले माथि पनि पढिसक्यौँ। इमराजको चाहिँ ई को ई छँदैछ, ई। मलाई चाहिँ मु बनाउनुहोस्, म भन्ने शब्द जापानमा छैन, त्यसैले मु भयो। राको रा छँदैछ, जको चाहिँ जी बनाइदिनुहोस्, इमराजजी। र त्यसपछिको नाम छ मन्दिल कार्कीजीको, कार्कीलाई कारुकी, कारुकी र मन्दिलजी, मन्दिल, मन्दिरलाई चाहिँ मान्देरु, मान्देरु कार्की। श्रीजल आचार्य, आचार्यको आचार्य, आचार्य सुरिजारु, सुरिजारु श्रीजल। अब यसपछि फेरि अरू नामहरूतर्फ लागौँ। अब चाहिँ विजय वाइबाजी, विजय वाइबाजीको वाइबा बिजाया। त्यसै गरी मनोज दीक्षितजी, दिक्सित, अलि अप्ठ्यारो छ दीक्षितजीको, दिक्सित मैले यहाँ नेपालीमा लेखिदिएको छु है, हेर्नु होला, माफ गर्नु होला। द देमा सानो इ, दि दिक्सित्तो मानोजुसान। नर्मदा सिंहजीको चाहिँ सिंह नारुमादा सान। सिर्जना खुलालजी खुरारु सुरिजाना। सीमा सेन, सेन सीमा। प्रवीण जीसीजी, जीसी पुराबिन, पुराबिन। त्यसै गरी माया गुरुङजी, माया गुरुङजी हामीलाई निकै माया गर्नुहुन्छ मायाजीले, सधैँ हेर्नुहुन्छ हाम्रो प्रोग्रामहरू। गुरुङ माया, माया, मायाको मा पनि छ या पनि भावनाले माया। सुशान्त भट्टजी, भट्टको बात्ता, सुशान्त भट्ट बात्ता, सुको सु छँदैछ, साको सा, न पनि छँदैछ आधा न, र टलाई चाहिँ तो बनाइदिनुहोस्, सुशान्तो, बात्ता सुशान्तो सा। अब यसपछि फेरि अरू साथीहरूको नामतर्फ लाग्छु। अब चाहिँ टङ्क प्रसाद सापकोटा सान, सापकोटाजीको सापुकोता ताङ्का कुरासादो। बसन्त बोहराजीको बोहराको बोहारा बासान्तो, बासान्तो, तलाई त भन्ने शब्द जापानमा नभएको हुनाले तो, बासान्तो। त्यसै गरी सरिया राई, राईको राई, सलाई सा, सा रिया, सारी राई सारिया। सरिया राईजीको चाहिँ सारिया राई, स भन्ने शब्द नभएको हुनाले यसलाई सामा परिणत गर्यौँ हामीले। अब राजशाही, शाहीको शाही भन्ने शब्द काताकानामा छँदैछ जापानीमा, राजलाई राजी मात्रै बनाइदिउँ। धन गुरुङ, गुरुङको गुरुङ भन्ने शब्द जस्ता गुरु पनि छ, ङ आधा नले ङ जनाउँछ, र धनलाई चाहिँ दलाई दा बनाइदिउँ, नको न दान। सुमन थापा मगर, थापा, थापाको थापा छँदैछ, मगरलाई मगारू, र सुमनलाई चाहिँ सुमा, मलाई मात्रै मा बनायौँ हामीले यहाँ, सुमान। चन्द्र नेउपानेको नेउपाने, नेउपाने, चन्द्र च भन्ने शब्द नभएको हुनाले यसलाई च्या बनायौँ, च्या आधा नको न च्यान, द्रलाई चाहिँ दोरा बनायौँ, च्यान्दोरा। राज तामाङ, तामाङ राजी। अब फेरि अरू साथीहरूको नामतर्फ लागौँ। अब चाहिँ कामना आचार्य सान, आचार्यको आचार्य, कामनाको कामाना, कामाना। प्रकाश अधिकारी, आदि देमा इ लगाउने, तल सानो इ लागेको छ, अधिकारी पुराकाश। शिवकुमार माझी सान को माझी अगाडि थरायो, माझी शिवा कुमार। यो मिडल नेम चाहिँ जहिले पनि लास्टमा आउँछ है त, नामको पछाडि पहिला थर त्यसपछि नाम अनि मिडल नेम। राजकुमार राई, राई राजी कुमारू। अब एलिना पौडेलजीको पाउदेरु एरिना, एलिना पौडेल, एलिना पौडेलजी पनि हामीलाई सधैँ हेर्नुहुन्छ, पाउदेरु एरिना छ। अनिल राई, राई आनिरु। रमेश बराइली, बराइलीको बाराइरी, रमेशको चाहिँ रामे, स भन्ने शब्द नभएकोले सु बनाइदिउँ हामीले, रामेसु। सहिन तामाङ, तामाङको तामाङ तिनटै भयो, सहिनको चाहिँ सलाई सा, हिको हि छँदैछ, न पनि छ, सहिन सा। अब अरू नामहरूतर्फ जाउँ। अबको पालोमा चाहिँ राम मगरजी, मगरको मागारु रामु, राको रा, मलाई चाहिँ मु, मागारु रामु। गणेश दास, दासको दाको दा, सलाई सु, दासु। गणेशको गानेसु। च ए प्रकाश, प्रकाशलाई चाहिँ पुराकाश, पुराकासु जाया, पुराकासु जाया छ।
विनोद थापाकाजी, थापाकाजी भन्ने जस्ता जस्तै शब्द छ। विनोद, विनोद चाहिँ बी पनि छ, नो पनि छ, बिनो, दलाई चाहिँ दो, विनोदो। अब अनिसा राई, राई आनिसा, अलाई आ बनाइदिउँ, अरू जस्ताको नि पनि छँदैछ काताकानामा अक्षर, सा पनि छँदैछ, आनिसा सा। सनम योङहाङ, योङहाङको यो, योको यो, नलाई आधा न, हालाई हा र ङको आधा न, योङहाङ, योङहाङ सानामुसा। सुमन योन्जन, योन्जनको योन्जान, जलाई जा, योन्जान। सुमान, सुमलाई मा, सुमान। विक्रम कामछासन, कामच्या विकुरामुसान। अब यो नामपछि फेरि अरू नामहरूतर्फ लागौँ। अब चाहिँ गणेश मगरजी, गणेश मगरजीको मगर बागारु, गणेशको गानेसु। हरि रिजालजीको चाहिँ रिजारु हारी, हलाई हा मात्र बनाइदिउँ, हरिको हारी। हुम थापा, थापाको थापा, हुमको हु भन्ने शब्द नभएको हुँदा हाई फु भन्ने शब्द हुन्छ, त्यसो भए हुको नजिकको हा हुन्छ, हामु। अमृत देवकोटा, देबुकोता, देबुकोता आमुरितो। तारा, ताराजीले थर लेख्नु भएको छैन, त्यसले ताराको तारा मात्र। समीर राई, राई सामिरु। दिपेश राई, राई दिपेशु, देमा सानो इ लाग्छ है त दिपेशजीको, दिपेश। कल्पना खरेलजीको, खरेलको खारेरु, कल्पनाको खारूपना, खारूपना, ललाई हामीले रु बनायौँ। ल जहिले पनि रमा जान्छ भनेर मैले अघि भनेको छु है। तपाईँले ल भन्ने शब्द जापानी भाषामा नभएको हुनाले त्यसले हामीलाई रमा लिनुपर्छ। अब यति पछि फेरि अरू साथीहरूको नामतर्फ लागौँ। अबको पालोमा चाहिँ गणेश श्रेष्ठजी, श्रेष्ठको सुरेशता, गणेशको गानेसु, श्रेष्ठ गणेशु। सरू पाण्डेजी, पाण्डेको पान, माफ गर्नु, पान्दी, पान्दी, सरुको सारु। मिता भुजेलजी, मिता भुजेलको भुजेलको बुजेरु, मिताको बिता, मिता छँदैछ, दुईटा यो शब्द चाहिँ जापानीमा छ। गणेश खड्का, खड्काको खलाई का बनाउनुहोस्, का, डलाई आधा दो बनाउनुहोस्, खादो, काको का, खादो का, गणेशको गणेश। अनुराईजी, राई आनु, राई अनुसान। शैलेन्द्र बोहरा, बोहराको बोहारा, शैलेन्द्रको साइरेन्दोरा, साइरेन्दोरा, अलि लामो छ है त। गङ्गा सिटौला, सिटौलाको सीताउरा, सीताउरा, गङ्गाको गाङ्गासान, गाङ्गा, ग, ग भन्ने शब्द जापानी भाषामा नभएकोले गा भन्छ, गागी गुगे गो पढाएको थियौँ हामीले त्यो गङ्गा। मल्लिका थपलिया छन्, थापारिया मारुरिका छन्, मल्लिका थापालिया हो, थापारिया मारुरिका छन्। अब यति जानेपछि फेरि अर्कोतर्फ लागौँ। तीर्थ बुढाथोकीजीबाट, बुढाथोकीको बुदातोकी, तीर्थको तिरुता, तिरुता छन्। शोभा मगरजी, मगरको मागारू, शोभाको शोभा भन्ने शब्द नभएको हुनाले बा, शोभा, शोभा छन्। त्यसै गरी शङ्कर गुर्तालजी, गुरुतारु साङ्कारु, साङ्कारु, गुरुतारु साङ्कारु। चेवाङ्गी राई, राई सेवाङ्गी। अनिता लामा, लामाको रामा, आनिता, अलाई आ, अनिता। भूपेन्द्र देवकोटा, देबुकोता भूपेन्दोरा। सुरेन्द्र बराइली, बाराइरी सुरेन्दोरा। नाम चाहिँ मसँग मिल्दो रहेछ सुरेन्द्र। यसपछि फेरि अरू तपाईँका नामहरूतर्फ लागौँ। रसान्त खुलुङजी, खुलुङको कुरुङ, कु कु रु, लुको रु, ङको आधा न, कुरुङ। रासान्तो, रसान्तलाई रलाई रा बनायौँ, रासान्तो। मिलन थापाजी, थापा मिरान। सुरन मगर, मगरजीको मागारू, सुरनको सुरान। उहाँले कसरी लेख्ने भनेर पनि कमेन्ट गर्नुभएको थियो। तपाईँको नाम चाहिँ मागारू सुरान हुन्छ।
सुगम सङ्गीत मगरजी, मागारु सुगामु सङ्गीतो, अलि लामो छ तपाईँको नाम, मागारु सुगामु सङ्गीतो। कमल ओलीजी, ओरी खामारु। त्यसै गरी नारायण विष्टजी, नारायण विष्टजीले पनि जापानिज भाषामा आफ्नो नाम कमेन्टमा लेख्नु भएको थियो, मिले कि मिलेन भनिदिनु होला भनेर। उहाँले लेख्नु भएको मिलेको थिएन नारायणजी, तपाईँको नाम चाहिँ विष्टको बिसुतो, त्यसै गरी नारायणको नारायण हुन्छ, नारायण, बिसुतो नारायण। चरु पाण्डे, पाण्डेको पान्दी मैले अगाडि पनि सिकाइसकेको छु, र सरुको सारू हुन्छ। वन्दना सुनारजी, सुनारको सु, सुनाको सुना, रको चाहिँ रु, सुनारु, बन्दाना, बान्दाना। सुबोध गोइतजी, गोइतो, गोइतको गोइतो, सुबोधो, सुबोधको सुबोधो, गोइत सुबोध। दर्शकबिन, जापानी भाषा कक्षाको हाम्रो तेस्रो अङ्कमा कमेन्ट गर्ने तपाई साथीहरूको, तपाई दर्शकहरू काताकानामा नाम लेखेर देखाएँ। आशा गर्छु अब चाहिँ तपाईलाई केही सहज भयो होला। यदि कसैलाई अझै पनि तपाईको नाम लेख्न अप्ठ्यारो परिरहेको छ भने, अर्थात् जापानी भाषामा आफ्नो नाम कसरी लेख्ने भन्ने दुविधामा हुनुहुन्छ भने हाम्रो यो कार्यक्रमको कमेन्ट बक्समा आफ्नो पुरा नाम छोडिदिनु होला। म कुनै अर्को कार्यक्रममा तपाईको नाम फेरि लेख्न सिकाउनेछु। जापानी भाषाका हाम्रा कार्यक्रमहरू भर्खरै जापानी भाषा सिक्दै गर्नुभएका साथीहरूलाई समेत समेटेर तयार गरिएको हुँदा कतिपय साथीहरूले अक्षरहरू भन्दा पनि खान्जीहरू अर्थात् N4 र N3, N2 अर्थात् N5 मा कस्तो खालको प्रश्नहरू आउँछ त्यो पनि सिकाइदिनु पर्यो भनेर हामीलाई कमेन्ट गरिरहनु भएको छ। म तपाईहरूलाई के भन्छु भने यो हाम्रो सुरुवाती साथीहरू जो भर्खरै जापानी भाषा सिक्दै हुनुहुन्छ उहाँहरूलाई समेत समेटेर तयार गरिएको कार्यक्रम भएको हुँदा स्टेप बाई स्टेप हामी तपाईलाई सबै जानकारी गराउँदै जानेछौँ। त्यसैले अलिकति धैर्य धारण गर्न म सबैलाई अनुरोध गर्छु। अब चाहिँ म तपाईलाई जापानी भाषाको वर्णमाला अन्तर्गतको हिरागाना हामीले पढिसकेका छौँ, आइयुएओ, त्यसलाई अझै सजिलो अर्थमा सजिलो तरिकाले कसरी सिक्ने भनेर म तपाईलाई आइयुएओबाट बन्ने शब्दहरू लेख्न सिकाउँछु, लेखेर देखाउँछु, तपाईले टिपोट गर्नुहोला। अर्थात् हामी नेपालीमा पनि क कमल, ख खरायो, ग गमला भनेर जसरी पढ्छौँ, जापानमा पनि आइयुएओबाट त्यसरी नै पढ्ने तरिका छ। त्यसैले तपाईले यसरी पढ्नुभयो भने एक त तपाईलाई आइयुएओ सजिलोसँग सिक्न सजिलो भयो र अर्को त्यसबाट बन्ने शब्दहरू पनि तपाईलाई जान्न सजिलो भयो। अब चाहिँ म तपाईलाई तपाईको ध्यान फेरि मेरो बोर्डतर्फ लैजान्छु। अब तपाईले यसलाई जस्ताको तस्तै लेख्नुहोला, म तपाईलाई सिकाउँछु। आइयुएओबाट बन्ने शब्दहरू हेर्नुहोस् है त। अब कसरी पढिन्छ भने आ आसी, इ इसु, उ उसी, ए एनपिचु, ओ ओनिगिरी, अर्थात् क कमल, ख खरायो, ग गमला भने जस्तो, A for apple, B for ball भने जस्तो आ आसी, इ इसु, उ उसी भनेर पनि पढिन्छ। अब आसी भनेको के हो? आसी भनेको गोडा, खुट्टा। इसु भनेको चाहिँ कुर्सी अर्थात् टेबललाई इसु भन्छ। उसी भनेको गाई, उसी भनेको गाई। एनपिचु भनेको सिसा कलम, एनपिचु भनेको सिसा कलम। ओनिगिरी, ओनिगिरी भनेको यस्तो त्रिभुज आकारको एउटा जापानमा भातबाट बनाइएको खानेकुरा पाउँछ। तपाईको जति बेला तपाईलाई भोक लाग्यो 100, 150 अथवा 200 रुपियाँसम्म र खानेकुराको नाम हो यो जापानी खानेकुरा, ओनिगिरी भन्छ यसलाई, ओनिगिरी है त। अब काबाट हेर्नुहोस्, काबाट खासा, खासा भनेको छाता। कि, कि मात्रै को शब्द छ, कि भनेको रुख, रुख। कुचु, कुचु भनेको चाहिँ जुत्ता, कुचु भनेको जुत्ता। खेसीगोमु, खेसीगोमु भनेको इरेजर, इरेजर भन्छ खेसीगोमु, के है त्यो खेसीगोमु। को कोमे, कोमे भनेको चामल, कोमे भनेको चामल। साबाट सा साखाना, साखाना भनेको माछा। सी सिप्पो, सिप्पो भनेको पुच्छर, सी सिप्पो। अब सु, सु सुसी, सुसी भनेको माछाबाट बनाइएको एउटा खानेकुरा सुसी, नेपालमा पनि पाउँछ, तपाईँहरूलाई थाहा होला सुसी।
सेन्सेई, सेन्सेई भनेको शिक्षक, तपाईलाई थाहा छँदैछ। सोरा, सोरा भनेको आकाश, सोरा आकाश। तामागो, तामागो भनेको अन्डा। चिखातेचु, चिखातेचु भनेको अन्डरग्राउन्ड। चुकुये भनेको चाहिँ नै टेबल, चुकुये, चुकुये टेबल। ते, तेको ते मात्रै हुन्छ, ते भनेको हात। तो, तोकेई, तोकेईको तोकेई भनेको घडी है त। अब चाहिँ नानी नुने नोबाट या यु यो सम्मको सिकौँ है त। नासु भनेको चाहिँ के त? नासु भनेको चाहिँ नि भन्टा, भन्टालाई चाहिँ नासु भन्छ। नि निन्जिन, निन्जिन भनेको गाजर है, निन्जिन गाजर। नुरु, नुरु भनेको न तातो न चिसो, न तातो न चिसोलाई नुरु भन्छ जापानी भाषामा। तातोलाई आचुई भन्छ, चिसोलाई चाहिँ चुमेताई भन्छ। र यो नुरु भनेको चाहिँ बिचको, न तातो न चिसो, नुरु। नेको, नेको भनेको बिरालो, नेको भनेको बिरालो। र नोरी, नोरी भनेको चाहिँ नि समुद्रबाट बन्ने एउटा चिज हो। यो भातको ओनिगिरीको बाहिरपट्टि, अघि मैले ओनिगिरी भनेर जुन भने त्यसको बाहिरपट्टि नोरीमाकी भन्ने हुन्छ। त्यो ओनिगिरीको बाहिर नोरी लगाइदियो भने नोरीमाकी हुन्छ, एकदमै मिठो हुन्छ यो खानेकुरा, यो नोरी भन्छ त्यसलाई। हाना, हाना भनेको फुल, हाना भनेको फुल। हिकोकी, हिकोकी भनेको प्लेन, एरोप्लेन। फुने, फुने भनेको चाहिँ नि पानी जहाज, फुने भन्छ पानी जहाज, पानी जहाज फुने। एबी, एबी भनेको चाहिँ नि सर्प, एबी भनेको सर्प। हो, होबाट होन भन्छ, होन भनेको किताब, होन भनेको किताब लेख्नुहोस् है तपाईँले, होन भनेको किताब। मा, मादो, मादो भनेको चाहिँ नि झ्याल, मादोलाई झ्याल भन्छ। दोवा भनेको चाहिँ ढोका, मादो भनेको झ्याल। मी, मिखान, मिखान भनेको सुन्तला, सुन्तला। मी मिखान। मु मुसी, मुसी भनेको किरा, किरालाई मुसी भन्छ। मे मेगाने, मेगाने भनेको चस्मा। मो मोमो, मोमो भनेको आरु। या या यामा, यामा भनेको चाहिँ पहाड। यु युकी, युकी भनेको चाहिँ नि हिउँ। यो यो फुकु, यो फुकु भनेको लुगा कपडा, लुगा लत्ता भन्छौँ नि हामी, त्यसलाई यो फुकु भन्छ जापानी भाषामा। अब अन्तिम रहेको छ, यो चाहिँ अन्तिम हो। रारी रुरे रो वा ओ र नबाट बन्ने शब्द। राकुदा, रा राकुदा, राकुदा भनेको जिराफ। री रिङ्गो, रिङ्गो भनेको चाहिँ नि तपाईँको स्याउ, स्याउलाई रिङ्गो भन्छ। रुसुबान, रु रुसुबान देनवा, रुसुबान देनवा भनेको पुरानो खालको ह्यान्डफोन हुन्छ नि, ह्यान्डफोन, रुसुबान देनवा भन्छ त्यसलाई। रे रेइजौको, रेइजौको भनेको फ्रिज, फ्रिज। रो रोसोको, रोसोको भनेको मैनबत्ती है त, मैनबत्ती। वा, वा भनेको वानी, वानी भनेको गोही। ओ, ओबाट कुनै पनि शब्द बन्दैन, ओबाट आफै एउटा शब्द नबन्ने भएकोले कहीँ जोडिएर आउनुपर्छ। ओ आरआई मास जस्तै है त, जस्तै ओ आरआई मास। अघि मैले तपाईँलाई तेबाट ते, तेको ते लेख भनेर सिकाएको थिएँ। ते भनेको हात, ते ओ आरआई मास भन्यो भने हात धुनु, आरआई मास भनेको धुनु हो है त। ते ओ आरआई मास हात धुनु। र उनबाट पनि यो आधा अक्षर भएको हुँदा न यसबाट पनि कुनै अक्षर बन्दैन सुरुमा, त्यसैले यो अन्तिममा आउँछ। निहोन, निहोन भनेको चाहिँ जापान, र जापानमा बस्ने मानिसहरूलाई चाहिँ निहोन जिन भन्छ। निहोन जिन भनेको जापानी, निहोन भनेको जापान। दर्शकबिन, मैले तपाईलाई आज दुईवटा कुरा सिकाएँ। काताकानामा तपाईको नाम कसरी लेख्ने भनेर तपाईको नाम लेख्ने तरिका सिकाएँ र त्यसपछि हिरागानाबाट बन्ने शब्दहरूको बारेमा पनि सिकाएँ। आशा गर्छु आजको हाम्रो यो कार्यक्रम भर्खरै जापानी भाषा सिक्दै गर्नुभएका तपाई दर्शकहरूलाई निकै फलदायी भयो होला। हवस् त दर्शकवृन्द, आजलाई हाम्रो कार्यक्रम पनि यति नै। तपाईलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यदि हामीलाई पहिलो पटक तपाईँ हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन पनि विनम्र अनुरोध गर्छु। सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रमहरू तपाईसम्म सबैभन्दा अगाडि आइपुग्नेछन्। हवस् त, जापानी भाषाको अर्को अङ्कमा तपाईमाझ भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट सुरेन्द्र नेउपाने बिदा हुन्छु। नमस्कार।